अब हान्नुपर्छ।
रुकुमको हानामाया चौका त हुकुमको।
हे चुम्बन गर्यौ राजा।
ए सुन्नु न, सुन्नु, म एउटा कुरा भन्छु। तपाईँ दोहोरी गाउने सुमी हो? तपाईँको बुढा लाउरे होइन? तपाईँको बुढा लाउरे हो?
ओहो आम्मामामा, पुरा सबै पो थाहा रहेछ है नाना।
कसले भन्छ त्यस्तो?
हो कि होइन भन्नु न।
कसरी थाहा पाउनुभयो र?
भने तपाईँ त्यो सुमी हो कि होइन भनेर सोधेँ मैले। तपाईँको बुढा लाउरे हुनुहुन्छ, तपाईँको मेरो चिन्जान छ कि त्यही भएर।
तर मैले त चिनेन हजुरलाई, फेरि बिर्सियो होला है त्यसो भए।
मेरो यस्तो छ, म बाउलुङ्गे ठिटो भनेर अहिले एकदम प्रख्यात भएको चाहिँ अहिले भर्खर त्यति धेरै भएको छैन होइन। पहिला मेरो अर्कै नामबाट आइडी थियो, त्यो नाममा तपाईँहरूमा कुरा पनि गरेका थियौँ, मेसेज पनि गरेका थियौँ है। तपाईँमा एकचोटि हामी दोहोरीमा पनि जोइन भएको थियौँ। यो एउटा के अरे एउटा टिकटकबाट के च्यानलबाट दोहोरी राखेको थियो, त्यहाँ तपाईँहरू म जुधेको त थिएन, म अर्को कोही केटासँग जुधेको थिएँ। जे तपाईँले बहुत राम्रो गाउनु भएको थियो, एकदम मन पारेको थियो कि तपाईँलाई त्यहाँ। मन भन्दा नि एकदम मैले चाहिँ जे होस् राम्रो मान्थेँ तपाईँलाई त्यहाँ।
ओके, धन्यवाद।
तपाईँ त अनि काठमाडौँतिर पनि त्यहाँ अनि दोहोरी सोहोरी गाउन पनि जानुभयो, तपाईँहरूको भिडियोहरू पनि आएको थियो होइन र?
हजुर, अस्ति 8-9 दिन अगाडि पनि आएको छ एउटा, टिकटकको बायोमा छ मेरो सुमी मगर युट्युब लिङ्क, हेर्नुहोस् ल।
हुन्छ, भइहाल्छ। तपाईँले मलाई मेरो भिडियोहरू हेर्नुहुन्छ हेर्नुहुन्न? चिन्नु भएको छैन?
ख्याल गरिनँ म त हजुरलाई, तान्न चाहिँ मैले नै ताने हजुरलाई अहिले।
हजुर।
तर ख्याल गरेन, म हेर्छु अहिले है।
मैले पहिला अर्को आइडी चलाउँथेँ कि, अनि धेरै भएको छैन आइडी चलाएको।
ए।
साथी पनि बन्न सकिन्छ, फलो गर्नु, फलो ब्याक गरौँला होइन।
ओके। हेर्नु हानामाया चौका। हजुर कहाँ हुनुहुन्छ ब्रदर अहिले?
म साउथ कोरिया।
ए, बागलुङ है हजुरको?
हजुर।
ए, ल एउटा सुनाउँ त हजुरको त्यसो भए।
म त त्यस्तो होइन, म त्यस्तो गाउँदैन, जस्ट म त्यो उसमा यसो गाएको थिएँ, त्यही पनि केटासँग पर्यो, अनि केटासँग के गाउने के गाउनु भएर अनि त्यत्तिकै हारेको थिएँ। मैले त्यस्तो गाउनु त जान्दैन होइन। त्यो पनि मैले हजुरलाई त्यहाँ चिनेको थिएँ, राम्रो गाउनु चाहिँ बहुत मन परेको थियो तपाईँको त्यो टुक्का झिकाइहरू, स्वरहरू। हाम्रो तल्लो तपाईँको त मैले सुनिसकेको छु, हाम्रो तलतिर बरु सिस्टरहरूले राम्रो गाउनुहुन्छ भने यस्तो सिस्टरहरूको सुनौँ भन्न चाहन्छु अहिले चाहिँ।
हामीलाई त गाउन आउँदैन, हामी त दिदीको साइडमा यसो बस्ने मान्छे मात्रै हो।
बहिनीहरू चाहिँ नाच्नुहुन्छ, गाउनु नै हुन्छ होला है खासै, उहाँहरू एकदम डान्सर।
अनि हाम्रो जानु पुनको त के हो, लोड सेडिङ भएको कि लाइट छैन र त्यहाँ?
मलाई अँध्यारो मनपर्छ कि सबैले यस्तै सोध्नुहुन्छ, कतिचोटि भने सबैलाई मलाई अँध्यारो मनपर्छ।
अनि दिउँसोमा चाहिँ के अँध्यारो उज्यालो हुन्छ, उज्यालोमा कहाँ गएर लुक्छौ त अँध्यारोमा?
अब दिउँसै रात पार्न सकिन्न के अरे, अब रात परेको बेला त्यहीमा मौकामा चौका हानेर झन् अँध्यारोमा बस्ने।
भनेपछि तिमीलाई बिहे गर्ने मान्छे पनि अँध्यारैमै बस्नु पर्ने हो, यो बुढा पनि।
अँध्यारोमै।
डबल ट्याप हान है साथीहरू, सबैजना साथीहरू
म साह्रै गोरी छु के, त्यही भएर त्यो अँध्यारोमा बस्छु।
के
मलाई फेरि गोरी मन पर्दैन, अलिक काली काली मन पर्छ मेरो फेसमा आफैलाई, त्यही भएर म बत्तीमा बस्दिनँ।
हाम्रो सुमीजीले एउटा सर एउटा गीत गाइदिनु न, मेरो भ्युवर्सहरू हुनुहुन्छ 130-40 जना हुनुहुन्छ, उहाँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ तपाईँको चाहिँ स्वर होइन। अब अरूले पनि फलो गरिदिनुहोस् भन्न चाहन्छु उहाँलाई, राम्रो गीत गाउनुहुन्छ।
ओके, कुन गीत गाउँ त? अस्ति मात्र आएको थियो मेरो, पहिला अफिसियल गीत गाइदिन्छु। अब नयाँ साथी जोड्नु हुन त पहिल्यै चिन्नु भएछ, मैले चाहिँ ख्यालमा गरेँ होला। कतिजना सुन्नु भएको छ। योभन्दा 5-6-7 महिना अगाडि आएको गीत थियो, खेम दाइ र मैले गाएको एक टुक्का थियो है।
भन्नुभएको छ, ओके ब्रदर भइहाल्छ नि।
गाइदिउँ त बहिनी, बहिनी, हानिदिउँ।
लु, नाना, सुरु गर्नु।
हाम्रो जानु बहिनी नाच्न, हाम्रो कल्पना नाच्न मिल्दैन?
नाचे त हाम्रो लाइभ त ब्यान्ड हुन्छ।
एहे।
यहाँ नाच्न नपाएर यहाँ ज्यानहरू खसखस खसखस भइरहेछ।
लाइभ ब्यान हुन्छ के नाच्यो भने हाम्रो त के
नाच्यो भने खै त, अनि म त कति नाच्छु त, खै लाइभ ब्यान भएको छैन। के हो?
अस्ति यो बहिनीको 3 दिनका बल्ल आज खोलिरहेको छ जानुले, मेरो न अस्ति 4 दिन।
म त अनि मैले यहाँ गेम खेलाउँछु, अनि म त गेम खेलाउँदाखेरि पुरा म्युजिक लगाउने, अनि पुरै डिस्को, मेरो रुम पुरै डिस्को त डिस्को हो, लाइट बलिरहेको छ, केही हुँदैन त।
Thank you. ल म एउटा गाइदिन्छु है त ल।
Okay okay.
खै कसैको जाँदो रहेछ कसैको नहुँदो रहेछ क्या।
त्यही होला सायद।
यो चाहिँ मेरो आवाजमा रहेको गीत। पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, किन लजाएको रहेछौ मायालु साह्रै मजाको, ओइ किन लजाएको रहेछौ मायालु साह्रै मजाको, ए रहेछौ मायालु साह्रै मजाको।
Welcome.
गायकेर यति।
भरत बोबो welcome है, डबल ट्याप गरिदिनु।
Thank you so much सबैजनालाई डबल ट्यापको लागि। अझ मस्तै डबल ट्याप गरिदिनुहोस् त साथीहरू।
साह्रै राम्रो छ गीत रे, राम्रो छ नि हाम्रो नानाको, सुन्नु भएको छैन?
त्यही त नि।
डबल
डबल ट्यापै गाइदिएर सबैजना डबल ट्याप गरिदिनु।
हजुर यो गीत छ।
के हो त यस्तो भ्युवर्सहरू डबल ट्यापै नगरिदिने, अलिकति भए पनि बटम न।
सुमी मगर सर्च गर्नु होला शेष भेटिन्छ, तर यो गीत चाहिँ मेरो युट्युबमा चाहिँ छैन, रमेश परियार युट्युबमा छ। मेरो सुमी मगर अफिसियल युट्युब च्यानलमा चाहिँ लाइभ दोहोरीहरू छ। अस्ति भर्खर मात्र एउटा हालेको छु, आइरहेको छ दोहोरी चाहिँ, सब्सक्राइब गर्नु होला। अस्ति एउटा टुक्का चाहिँ अलि धेरै रुचाउनु भएको थियो। हे जन्ती लिएर आउनु रुकुम,
सबै कम्प्लिट गरौँ अब हजुरको पालो।
जन्ती लिएर आउनु रुकुम, एक्लै हुँदा नरमाइलो, रे रे साइलो, तिमी छौ र रमाइलो भन्ने जस्तो डान्स गीत भनेर। Thank you. हेर्नु भएको छ धेरैजनाले टुक्का चाहिँ स्विट भोइस।
धन्यवाद ए बोबो, फेरि दौङ्ने मङ्क।
नमस्ते।
सब्सक्राइब गर्दैछु। ओके, बागलुङको म्याग्दीतिरको त पानीमा पनि सङ्गीत बग्छ अरे, नसा नसामा सङ्गीत बग्छ भन्छन्। ल एउटा सुनौँ त।
म त त्यस्तो सङ्गीत त बग्छ है, मलाई नि मन त पर्छ, अब के गर्नु आफूलाई त आउँदैन है।
Thank you Bobo.
Thank you so much guys. अब।